प्रश्न सोध्छौँ डाक्टर बाबुराम भट्टराइलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, नेपालमा तपाईँ त एउटा यस्तो सजीव चित्र हो जसले सबभन्दा धेरै आलोचना, सबभन्दा धेरै समर्थन, सबभन्दा धेरै ख्याति र सबभन्दा धेरै मान्छेले घृणा जसरी गरिरहेका हुन्छन् र केन्द्रबिन्दुमा के राख्छन् भने तपाईँलाई गाली गर्नु पर्यो भने सबभन्दा सजिलो के त भन्दा यो राष्टघाती हो, यो फलानु देशको एजेन्ट हो, यो त्यसको डलर खान्छ। अनि यतिसम्म कि तपाईँले किलामा तौलिया कहाँ झुन्ड्याउनु भयो, त्यसको पृष्ठभूमिमा के थियो, यो हामी के चिज खान्छौँ र यस्ता चिजहरू सृजना उत्पादन हुन्छन् होला?
हेर्नुहोस्, समाज रूपान्तरण र परिवर्तनको अगुवाई गर्ने मान्छेले अरूले के भन्छ भनेर सोच्ने होइन, के सही हो, के आफ्नो कर्तव्य हो, त्यो युगको र समयको आवश्यकता के हो भनेर कदम चाल्नुपर्छ। र त्यसमा पक्ष विपक्ष त समाजमा भइ नै हाल्छ। राम र रावण, कंस र कृष्ण, म सधैँ उदाहरण दिने गर्छु। त्यो आदिम कालदेखि त दुई पक्ष हुन्थ्यो भने अहिलेको युगमा नहुने कुरा भएन। त्यसैले म त्यस्ता कुरालाई ख्याल नगरिकन आफ्नो कर्तव्य बोध, देश जनताको हित केमा हुन्छ भनेर म काम गर्छु। त्यसबाट म विचलित पनि हुन्न हो। त्यसमा कतिपय आफ्नो कमजोरी रहेछन् भने त्यसलाई सच्याउने प्रयत्न चाहिँ म निरन्तर गर्छु।
होइन, तर जस्तै हामीले डाक्टर बाबुराम भट्टराई भनेर काहीँ कुराकानी गऱ्यौँ, काहीँ विषय उठान गऱ्यौँ भने के भन्छ मान्छे भने मान्छे त एकदम सही, विद्वान पनि हो, तर भारतीय एजेन्ट भएर उहाँ बिग्रिनु भयो, अर्थात् बिप्पा गरेर राष्ट्रघात गर्नुभयो, देशलाई हानि पुर्याउने मान्छेलाई तपाईँ राम्रो भन्ने, यस्तो प्रतिप्रश्न गर्छ मान्छे या तर्क गर्छ मान्छे।
यसो म तपाईँलाई भन्छु कि कसैको दलाली गर्ने मान्छे के हुनुपर्छ भने त्यो मान्छे कि त असाध्यै निकम्मा, कुनै क्षमता नभएको, आफै श्रम गरेर अथवा कुनै काम गरेर पेट पाल्न नसक्ने असाध्यै असक्षम हुनुपर्छ कि ऊ सानै बच्चैदेखि थाहा भन्ने भनिन्छ नि, मनी सोच the day भने जस्तो सानैदेखि असाध्यै छुचो चकचकी लोभी चोरेर खाने ठग बदमास, कि त्यस्तो हुनुपर्छ, अथवा कि असाध्यै कमजोर मनस्थितिको मान्छे जसलाई ठिक र बेठिकको ठेगाना हुँदैन, अलि हुस्सु प्रकृतिको हुन्छ, त्यसलाई मान्छेले झोक्क्याएर पनि त्यसमा भन्नु पर्यो।
बदमास
कि त बाबुरामबाट त्यस्तो हो भने मान्छेले भन्नु पर्यो। म सविनम्र मान्न तयार छु, बाबुराम भट्टराईमा त्यो कुरो त केही पनि पुष्टि हुँदैन।
प्रश्नैसँग यहाँनिर तपाईँलाई रोकेर भन्छु, 2022 साल जति बेला सम्भवतः तपाईँ 7 कक्षामा पढ्नुहुन्थ्यो र तपाईँले पहिलो पटक मलाई जहाँसम्म लाग्छ एल्नर एल्किन्सलाई भेट्नु भएको थियो। एल्नर एल्किन्स जसले तपाईँलाई पढाउनु भयो र समयको कालमा मलाई पनि पढाउनु भयो, उहाँसँग तपाईँ प्रधानमन्त्री हुँदा अमेरिकामा गएर भेट्नुभयो, पछाडि संयोगले मैले भेट्न पाएको थिएँ। उहाँले तपाईँको प्रसङ्ग उठाउँदा 22 सालमा तपाईँलाई 7 कक्षामा पढ्ने एउटा बाबुराम भट्टराई भेट्दा तात्कालीन हेडमास्टरले हामीसँग यस्तो पनि विद्यार्थी छ भनेको सम्झना अहिले पनि 88 वर्षको हुनुभयो उहाँलाई छ भनेपछि तपाईँ केटाकेटीमा बदमास त हुँदै हुनुहुन्न थियो।
अनि त्यसैले हेर्नुहोस्, त्यस कारणले कसले भनेको भनेर पनि बुझ्नुपर्छ कि बाबुरामलाई म यसो गरौँ को हो त, सोसियल मिडियामा खासै अर्काकालाई त्यो महत्त्व म दिन्न, तैपनि साथीले म यसो बुझ त को रहेछन् त्यस्ता भन्दाखेरि त्यो आफ्नो परिचय नखुलाउने छलमा नामका र अधिकांश जसलाई चाहिँ यो राजतन्त्र राजावादी त्यो पक्षधर मान्छेहरू, किन उनीहरूले त बाबुराम भट्टराई नै मुख्य मान्छे थियो जसले देशमा गणतन्त्र ल्यायो भन्ने ठुलो रिस छ एउटा, त्यस्ता मान्छे छन् भन्ने चाहिँ रिपोर्ट मैले पाउँछु। अर्को थरी आफ्नै पार्टीभित्र खास गरी प्रचण्डजी बाबुरामबाट जहिले पनि त्यो बाबुराम फोबियाले मलाई जहिले तर्साइराख्यो, मलाई किन यस्तो हो भनेको उहाँ र म यो एसएलसीका एउटै ब्याचका मान्छे रहेछौँ, म बोर्ड फर्स्ट उहाँ सेकेन्ड डिभिजन, अनि उहाँको मनमा के परिरहेको छ यसलाई मैले जहिले हेप्छ, मलाई मान्दैन स्वीकार्दैन भन्ने उहाँको त्यस्तो एउटा हिंताबोध उहाँभित्र रहने गर्दो रहेछ। त्यसले गर्दाखेरि मसँग जहिले पनि सुरुदेखि नै थाहा भयो, ऊ त धेरै पछि भन्नुभयो उहाँले, मैले थाहा पाएँ। त्यसले गर्दा उहाँ रले चाहिँ बाबुरामलाई चाहिँ मलाई उछिन्छ कि भनेर त्यस्ता आफ्ना मान्छेहरूलाई चाहिँ बाबुरामबारे चाहिँ हुँदा नहुँदा कुराहरू लगाउने।
तपाईँको नाटीकुटी बनाइरहनु पर्यो नि।
फेरि यो कम्युनिस्ट पार्टीमा त फेरि जो मान्छे सत्तामा हुन्छ त्यसले भनेको चाहिँ ब्रह्मवाक्य हुन्छ, सत्तामा नहुनेवाला प्रतिपक्षी जुन हुन्छ त्यो त दानव हुन्छ।
भने एउटा त्यो पक्षको मान्छेहरू पाइन्छ र अर्का पक्षका मान्छेहरू चाहिँ अलिकति नबुझेर त्यसै हावे हावेमा पनि लाएर पनि गर्ने मान्छेहरू पाइन्छन्। त्यसले म त्यसलाई त्यति महत्त्व दिनु, त्यो सत्य होइन।
तर त्यसो हुँदा पनि अहिले के भयो डाक्टर साहब भने नि, अहिले समय कसरी बदलियो भने हिजो जस्तो
अनि अहिले भन्छु है, अहिले एउटा कुरा पनि जोडिहाल्छु त्यसमा। अहिले पछिल्लो चाहिँ तँलाई अचम्म लाग्ला, जुन बाबुरामलाई भारतसँग जोड्न खोज्छन् र सबभन्दा अहिले भारतले गाली गर्ने मान्छे, त्यसको छदमा त्यो मान्छेहरू हेर्नु भने उनका मान्छेहरू त्यो बढी पाइन्छन्। किन चाहिँ अहिले बाबुरामले त जुन कुराहरू उसले गर्यो 50को सन्धि लगायतको अन्त्य गर्नको निम्ति इपिजी मार्फत यसलाई हल गर्नुपर्छ भनेर उसले 40 सूत्र मागदेखि राख्दै आएछ। त्यो कुरो त उसले पछि प्रधानमन्त्री भएपछि पनि इपिजीको कुराहरू गर्यो र अहिले पनि त्यो कुरा भनिराख्छ। त्यो एउटा पाटो छ समग्र भारतीय राज्य र अहिले सत्तामा भएको जुन हिन्दू दक्षिणपन्थी शक्तिहरू छन् जसले चाहिँ अखण्ड भारत भनेर
बीजेपी गठबन्धन
बीजेपी र त्यस पछाडिको आरएसएस जुन शक्ति छ जसले वास्तविक सत्ता चलाउँछ, त्यसले त हिन्दुत्वको नाउँमा नेपालमाथि आफ्नो नेपाल, भुटान, बङ्गलादेश, पाकिस्तान यी सबैलाई चाहिँ भारतवर्षको एउटा अङ्ग अखण्ड भारत भन्छ भने त्यसको त म त सधैँ विरोधी भने यस्ता यस्ता तीन थरी मुख्य शक्तिहरू चाहिँ मेरो विरोधमा आएको र अरू चौथो शक्ति जनताले चाहिँ नबुझेर हो कि भने भ्रमित भएको पाउँछ।
भनेको तपाईँले भन्न खोजेको चाहिँ तपाईँलाई भारतीय दलाल हो भनेर त्यो भारतको संस्थापनमा भएका मान्छेहरूले पनि तपाईँका विषयमा नकारात्मक सन्देश फैलाउने काम गर्छन्।
होइन, यिनीहरूले भनेको ठाउँ आमा थपिदिन्छ नि त, उनीहरूले गर्ने चाहिँ राजावादी र प्रचण्डपन्थीहरूले गर्छन्। अनि उनीहरूले भने उनीहरूलाई थाहा छ बाबुराम त्यस्तो बिकाउ मान्छे होइन, म त त्यहीँ पढेको, म त त्यहाँ पनि टप गरेको मान्छे, मेरा गुरुहरू जो हुनुहुन्छ तिनीहरू उनी साथी छन्, बाबुराम त यस्तो साधु सन्त टाइपको मान्छे भने थाहा छ उनीहरूलाई।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तर तपाईँले यी चारवटा पक्षहरूका या चारवटा प्रवृत्तिहरूका विषयमा कुराकानी गर्दै गर्दा डाक्टर साहब यसले मलाई असर गर्दैन तपाईँ भन्नुहुन्छ होइन, म कुकुर भुक्दैछ हात्ती लम्किँदैछ म लम्किन छोड्दिनँ भन्नुहुन्छ। तर सञ्चार माध्यम आज खालि टेलिभिजन या रेडियोमा पत्रिकामा सीमित भएन, मानिसको हात हातमा सञ्चार माध्यम पुग्यो। सामाजिक सञ्जाल मार्फत तपाईँ टिकटकमा या फेसबुकमा या एक्समा या इन्स्टामा या स्न्यापमा जसरी विषयहरू जान्छ नि, अब मान्छे त पत्याउन थाल्यो नि त, ए साँच्चै बाबुराम भट्टराई बोट फर्स्ट भनेको, नेभर सेकेन्ड भनेको, प्रधानमन्त्री हुँदा यही मान्छेले देश बनाउँछ भनेको, लाजिमपाटको बाटो कसैले ठुलो बनाउन सक्दैन थियो उसैले बनायो, बालाजुको बाटो उसैले ठुलो बनायो भनेको हामीले विश्वास गरेको मान्छे त राष्ट्रघाती रहेछ, भारतीय दलाल रहेछ, एमसिसीको दलाल रहेछ, मान्छेले त पत्यायो नि त।
अरे बाप रे, ये तो धोती खोल रहा है।
होइन, पत्याउँदैन मान्छे, पत्याउँदैन। अब त्यो गाली गलोज गर्नेहरूको जोसँग तर्क हुँदैन त्यसले गाली गलोज गर्छन्, त्यसमा हामी जानु हुँदैन, त्यसै नजाउँ।
ठीक है।
सबभन्दा मेरो चिन्ता भनेकै गरिबी र बेरोजगारी नै हो। म त यसको अन्त्य गरेर नेपाल समृद्ध बनाउनको निम्ति भनेर राजनीतिमा लागेको, तपाईँलाई सबै थाहा छ, गाउँको, मेरै गाउँको मान्छे।
मस्त जोक मारा।
म राजनीतिको निम्ति राजनीति गरेको होइन, यो देशलाई कसरी हाम्रै जीवनकालमा समृद्ध बनाउने र नेपाली भनेर शिर ठाडो गरेर विश्वमा चिनिने भन्नको निम्ति लागेको मान्छे भएको हुनाले त्यो काम अझै बाँकी छ। राजनीति परिवर्तनपछि बल्ल विकास समृद्धि आउँछ भन्ने कुरा बुझेर राजनीति अर्थशास्त्रका नियमहरू अलिकति पढेर अनि अब पछिल्लो चरणमा चाहिँ अब विकास र समृद्धिको नयाँ राजनीति गर्नुपर्छ भन्ने लागेको हुनाले म त्यतैपट्टि केन्द्रित हुन चाहन्छु। हुनाले
तपाईँको इन्टेन्सनमा, तपाईँको नियतमा प्रश्नै भएन। तपाईँले भनिहाल्नुभयो तपाईँलाई कमाउनै परेको भए, तपाईँलाई त्यही प्रकारको जिन्दगी बाँच्न परेको भए तपाईँसँग जुन बौद्धिक र प्राज्ञिक क्षमता छ त्यसले तपाईँलाई पुग्थ्यो। त्यो कारण म त कहिलेकाहीँ सोध्छु र सोध्छु, बाबुराम भट्टराई राजनीतिमा के नपुगेर आउला र आज यति धेरै गाली किन खाओला होइन? अझ राजनीति बाबुराम भट्टराईको राजनीति त पतनको राजनीति भयो, तर हामी आत्तिन्छौँ, तपाईँ आत्तिनुहुन्न, यो चाहिँ के भएको?
अनि कर्तव्य बोधले मलाई लागेको होइन, मान्छे जन्मिँदै बित्तिकै एउटा त व्यक्ति त हुँदै हो, तर त्यो एउटा मूलत ऊ सामाजिक प्राणी, पशु र हामीमा फरक भनेको के हो भने हामी आफूलाई चिन्छौँ, परिवेशलाई चिन्छौँ, समाजलाई चिन्छौँ, समाजमा बस्छौँ भन्ने कुरालाई बुझ्छौँ। त्यसो भएको हुनाले त्यसप्रति आफ्नो दायित्व हुन्छ भन्ने बोध भएको मान्छे नै अग्रगामी चेत भएको मान्छे हो। त्यसले म आफूलाई चाहिँ एउटा सामाजिक प्राणी हुनुको नाताले मानव जाति आम रूपमा र मुख्य रूपमा यो नेपाल नाम गरेको जुन देशमा हामी जन्मियौँ, यहाँका जनतालाई कसरी समुन्नत बनाउने, खुसी बनाउने, त्यसको निम्ति के गर्न पाएदेखि चाहिँ खुसी साथ बिदा हुन पाइन्थ्यो, जुन छोटो जिन्दगी हामी 80-100 वर्षको छ भन्ने नै हो। म त्यसको निम्ति म लागिरहेको छु, लागिरहन्छु, एक्लै भए पनि लागिरहेको।
तर तपाईँ आजको दिनमा पढाइको सधैँ सफल, राजनीतिको एकदमै असफल।
बात तो सही है।
अब त तपाईँलाई असफल राजनीतिज्ञ भन्न त मैले केही समय कुर्न पर्दैन नि, होइन?
होइन, म त्यो पनि मान्दिनँ। राजनीति दुई थरी हुन्छ। अब जसरी पनि सत्तामा पुग्ने, सत्ता भोग गर्ने, निजी लाभ लिने भन्नुहुन्छ भनेदेखि त म त्यस्तो राजनीतिमा म लागेकै होइन। म
अच्छा, हमको सिखा रिया है।
त समाज बदल्न, रूपान्तरण गर्न, परिवर्तन गर्ने राजनीतिमा लागेको हुनाले होइन।
त्यसका लागि त सत्ता चाहियो नि।
यता सुन, त्यसो भएको हुनाले मेरै मुख्यतः म मात्रै भन्दिनँ, मुख्यतः म सहितका साथीहरू र मैले नै वकालत गरेको विचार जो 46 सालदेखि नै, 36 सालदेखि नै गणतन्त्र आउनुपर्छ, 46 सालदेखि नै संविधान सभाबाट संविधान बनाएर मात्रै त्यो संस्थागत हुन्छ र एउटा ठुलो धक्का दिएर मात्रै समाज परिवर्तन हुन्छ भन्ने मान्यता जुन राख्थेँ, त्यसैको वरिपरि प्रचण्डजी लगायत सबै मिलेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायौँ र यत्रो परिवर्तन देशमा आयो। अमेरिकाले 200 वर्ष पहिले, रुसले 100 वर्ष पहिले, चिनले 50 वर्ष पहिले गरेको यो परिवर्तन हामीले हाम्रो जीवनकालमा गर्नु, यो त ठुलो महान काम हो। प्रधानमन्त्री हुन भने त मलाई लागेको होइन, परिस्थितिले दियो छोटो समय, जति सक्दो मैले गरेँ, त्यसमा म त सन्तुष्ट छु।
हुनुभयो,
अब बाँकी खालि के भने म फेरि पनि दोहोऱ्याउँछु, यो चाहिँ समृद्धि नेपाल जस्तो देश अहिले पनि विश्वको चाहिँ सबभन्दा 25 गरिब मध्येमा पर्छ, यसलाई चाहिँ समृद्ध मेरै जीवनकालमा 15-20 वर्ष सायद म बाँच्छु, त्यसमा चाहिँ कसरी पुर्याउने भन्ने मात्रै चिन्ता, त्यसमा पनि मलाई लागिरहेको
त्यो त तपाईँको चिन्तन भयो, त्यो त तपाईँको चिन्ता भयो। तर त्यसो गर्नका लागि तपाईँसँग आज कुनै हतियार छ? आज तपाईँसँग त्यो समूह जसले वैधानिक बाटोबाट तपाईँलाई सत्तामा पुर्याउँछ र त्यसलाई कार्यान्वयन गर्ने अधिकार तपाईँ राख्नुहुन्छ, त्यो त तपाईँको करिब सकियो नि।
होइन, त्यो पनि म मान्दिनँ। किन पहिले पनि त हामीले माओवादी पार्टी बनाउँदा माओवादी पार्टी भन्ने पार्टी नै थिएन थियो भन्नु त, 51 सालमा नामाकरण गरे भने माओवादी भनेर, त्योभन्दा अगाडि टोक्रा टोक्रा कम्युनिस्ट सरकार थिए, त्यो मान्छेले कसैले पनि पत्याउँदैन थियो, हामीले गरेर देखाइदियौँ भने अहिले फेरि केही समयदेखि चाहिँ एउटा नयाँ शक्ति अभियान भनेर सुरु गरेर अहिले हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्ति र वैकल्पिक शक्तिहरू फेरि यो बिचमा अरू पनि उम्रिँदै आयो, राजसपा भन्ने आयो, विवेकशीलहरू भन्ने आए, स्वतन्त्र व्यक्तिहरू चाहिँ बालेन हर्कहरू अरू विभिन्न मान्छे आइरहेका छन्। अहिले पनि निर्वाचन नयाँ नयाँ मान्छेहरू अगाडि आइरहेको छ। यो त विकल्प खोज्दै आएका मान्छेहरू हो नि त। म त्यसैको एउटा अङ्ग भन्छु म, होइन?
तर विकल्प तपाईँलाई खोजे होइन क्या।
त सुन्नु न,
तपाईँ चाहिँ आज बालेन हर्क गोपी होइन नि त, तपाईँ त पुरानो हो।
होइन मलाई खोज्या भने होइन, भ्रम छैन, मलाई खोज होइन, यता सुन, मलाई खोज्या भने विकल्प चाहिन्छ देशलाई। अब पुराना शक्तिहरूले आफ्नो काम गरे, काङ्ग्रेस एमाले माओवादीहरूले, अब नयाँ युगको आवश्यकता अनुसार नयाँ शक्ति चाहिन्छ भन्ने जुन मेरो भाष्य हो, त्यसै यो उम्रेका भन्छु कि त्यही भाष्यभित्र उम्रेका चाहिँ यी बिउहरू हुन्, यिनै बिरुवाहरू चाहिँ हुर्कन्छन् र अरू पनि आउँछन् र केही समयभित्र चाहिँ देशमा वैकल्पिक शक्ति बन्छ। सम्भवतः आउँछ 84सम्मको निर्वाचनसम्ममा नै देशमा चाहिँ एउटा निर्णायक वैकल्पिक शक्ति बन्छ भन्ने मेरो चाहिँ मोटामोटी अनुमान छ।
होइन, तर त्यो वैकल्पिक शक्ति त तपाईँ होइन। अब तपाईँले अझै पनि तपाईँ कस्तो अभिराम यात्री हो, तपाईँ कस्तो थाक्दै नथाक्ने मान्छे हो, तपाईँ कस्तो चेत्दै नचेत्ने मान्छे हो।
शक्ति चाहियो, मैले त विचार दिने हो नि त,
अब त म यत्रो सफल मान्छे, यस्तो अपेक्षा गरिएको मान्छे, अब म परिवारमा आइपुगेर सीमित भइसकेँ। मेरा समर्थकहरू जो मसँग कन्भिन्स हुन्थे ती कोही मसँग छैनन्।
होइन त्यो मान्दैन, होइन त्यो म मान्दैन, होइन त्यस्तो होइन। यत्रो चाहिँ लाखौँ जनता छ जसले विकल्प खोजिरहेको छ, त्यो विकल्पको चाहिँ एउटा चाहिँ भाष्य निर्माण खोजिरहेको छ, त्यसमा म त लागिरहेको छु त।
विकल्पमा बालेन खोज्या हो क्या, बाबुराम खोज्या होइन नि त।
अरे व्यक्ति मैले भनेकै छैन त, बालेन पनि त बिचरा मान्छे हुन्, उनी पनि नरहन सक्छ, अनि ती इतिहास दिन्छ। म त्यो व्यक्तिमा नजानु न, यो त विचार खोज्नु नि तपाईँले, नयाँ युगको नयाँ विचार के, नेपाल कसरी समृद्ध बन्छ। म आफ्नै समय काल जुन 20 वर्षभित्र अहिलेको चाहिँ यो अल्पविकसित अवस्थाबाट विकसित अवस्था कसरी पुर्याउने हो, त्यसको मार्गचित्र कोरेर त्यो लागू गर्ने मान्छेहरू समूह हो हामीले खोज्ने, व्यक्ति खोज्ने हो।
तर तपाईँ त्यसो भन्नुहुन्छ, डाक्टर बाबुराम भट्टराईसँग एकछिन प्रश्न गर्दैछु भन्दा मलाई तपाईँकै शुभचिन्तक के भन्छन् भने, एउटा खबर लैदिनुहोस् डाक्टर बाबुराम भट्टराईलाई कि तपाईँ अब राजनीतिबाट विश्राम लिनुहोस्, तपाईँ अब चिन्तन गर्न सक्ने मान्छे हो, लेख्न सक्ने मान्छे हो, पढ्न सक्ने मान्छे हो, त्यहीतिर लाग्नुहोस् भन्छन्, यति भनिदिनुहोस् न भन्छन्।
उहाँहरूले म के भन्न चाहन्छु, चिन्तन मनन त दुनियाँभर यति धेरै भयो, ती साथीहरू मेरो आग्रह तपाईँहरूले पढ्नुहोस्। म जस्तो मान्छे बिहानै उठेर म 5 बजे खोलेको त्यो मैले मेरो चाहिँ मैले के के फलो गर्छु हेर्नु होला तपाईँले। मैले साइन्टिफिक जर्नलहरू, इकोनोमिक जर्नलहरू, यहाँसम्म कि चाहिँ न्युरो साइन्स र साइकोलोजीका पछिल्ला आविष्कारहरूलाई र यो इन्टरनेट प्रविधिका पछिल्ला चिजलाई समेत मैले चाहिँ फलो गर्छु। अब त्यसले हेर्दाखेरि त ज्ञानको कुनै समस्या छैन। अब हाम्रो परिस्थिति सुहाउँदो त्यो यो ज्ञानलाई कसरी संशोधन गरेर लागू गर्ने भन्ने कुरा हो। त्यसले तपाईँले त्यस्ता शास्त्र र उसकै मात्रै कुरा गर्नुहुन्छ, विश्वविद्यालयहरूमा कति छन् मान्छेले गरेका छन्, आज पनि धेरै राम्रो कुरा 100 वर्ष पहिले मान्छेले भनेका छन्। त्यसले सिद्धान्त र व्यवहार जोड्ने कुरा हो। मैले चाहिँ त्यही कुराको चाहिँ मैले वकालत गरौँ।
होइन, तर तपाईँको बुद्धि, तपाईँको विवेक र तपाईँले प्राप्त गरेको चिज देशलाई काम लागेन क्या।
बस हवा निकल गई।
किन काम लागेन भने यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्यो, काम लागेन। यो त बाबुरामको विचार हो, त्यो त
गणतन्त्र आउनु, संविधान सभाले संविधान लेख्नुमा त्यो एउटा उपलब्धि हो, हुँदै होइन नभनौँ। तर त्यसले जनताको जीवनमा, अहिले तपाईँले भन्नुभएको थियो नि, म त जनता सुखी हुन्, जनता सचेत हुन्,
हो त। अब त्यसको मार्गचित्र कोर्दैछु त, मैले जुन मार्गचित्र कोरिरहेको छु अब त्यसलाई लागू गर्ने मान्छेको टिम बिस्तारै बन्दैछ, पुरानो पुस्ता थाकिरहेछ, त्यही सत्य सराप गर्ने बाबुराम बालालु भनेर चाहिँ त्यो रिस आरी गर्ने मान्छे त त्यो पुरानो प्रवृत्तिका मान्छेहरू हुन्। अब तिनको त बिस्तारै चाहिँ तिनीहरूको चाहिँ युग सिद्धिँदैछ। अब नयाँ जुन आउँदैछ नयाँलाई त सिकाउनु पर्यो, केही गरौँ भन्ने भावना छ,
होइन पुराना सिद्धिनेहरूको सुरुवात गरिदिनुहोस् न त तपाईँ। यी मैले पुरानोले ठाउँ छोडेँ, तिमीहरू पनि छोड, उदाहरण तपाईँबाट पेश गर्न थालौँ न त।
त्यो त्यस्तो हुँदैन, राजनीति त्यस्तो हुन्छ, त्यस्तो उपदेश दिएर हुने कुरो होइन।
आफू चाहिँ नछोड्ने, अरूलाई चाहिँ छोड भनेर हुन्छ।
मैले आफ्नो स्वार्थलाई लागेको छु र म त मैले समाज बदल्नको निम्ति हिँडिरहेको छु अहिले।
कसले भन्छ र त्यो त केपी ओली, शेरबहादुर, पुष्पकमल कोही पनि मैले स्वार्थ लागेको छु भन्नुहुन्न।
मालूम है तेरे बाप को मत सिखा।
श्रीमतीलाई मन्त्री बनाउने, छोरीलाई स्वकीय बनाउने, या चाहिँ तपाईँ सालोलाई चाहिँ सांसद बनाउने, सालीलाई चाहिँ तपाईँ राजदूत बनाउने, यसमा लागे होइन नि भन्नुहुन्छ नि उहाँहरू नि।
ए होइन, तपाईँहरूको म सत्तामै जसरी पनि बस्नु खोजे भए त हुन्थ्यो, सत्तामा त छैन, म त सडकमा छु, 10 वर्षदेखि त सडकमा छु। ल मेरा समकक्षी मान्छेहरू 10 वर्षदेखि सडकमा बसेर टिकुन् त बाँचुन् त, कसरी बाँच्नु पर्छ उहाँहरू।
बाँच्दैनन्, सत्ता बिना त तिनलाई ज्वरो आउनु थालिहाल्छ नि, तिनलाई टाइफाइड हुन्छ।
अनि बाबुराम त 10 वर्ष बाँचिरहेछ, अझै 20 वर्ष बाँच्छु, यो देशलाई अगाडि बढा नबढे सकेसम्म आफू चाहिँ जहाँ रहेर आफ्नो पदमा त बस्न चाहेको छैन। हिजो पार्टी गरेर बनाउँदा आफू बसेको छैन, कहिले चौथो नम्बरमा बसेको छ, कहिले तेस्रो नम्बरमा बसेको छ, अरूलाई अगाडि सारिरहेको छ। म त त्यस्ता मान्छेहरूको टिम निर्माण गर्दैछु, निर्माण हुँदैछ बिस्तारै बिस्तारै।
त्यो चाहिँ तपाईँको के कमजोरीले यस्तो यस्तो दिन आउँछ? तपाईँले कहिले आत्मसमीक्षा गर्नु भएको छ?
त्यो कहाँ यो कमजोरी होइन, यो प्रयोग हो। कुनै पनि चिजको विचारको विकास भनेको चाहिँ प्रयोग गर्ने, त्यसबाट सिक्ने अनि फेरि प्रयोग गर्ने, समाज विज्ञान त्यसरी जान्छ। यो कमजोरी नै होइन, यो त मैले त दुनियाँबाट इतिहासबाट सिकेर प्रयोग गरिरहेको छु नेपालमा।
अनि तपाईँ कसैसँग मिल्नै नसक्ने मान्छे हो त, हामीलाई त कहिल्यै त्यस्तो लाग्दैन।
अनि के कोसँग मिल्ने भने पुरानोसँग तपाईँको आशय चाहिँ पुरानोसँग मिलेर भागभन्डा गरेर खाइदिए हुन्थ्यो भन्नु खोजे।
छैन, छैन, खाइदिउन् भन्ने त छँदै छैन।
अनि नयाँ हो त, नयाँ त निर्माण त भइरहेछ नि त, नयाँ निर्माण हुँदै गइरहेछन्, हामीले सहकार त गर्दै जान्छौँ र यस्तो चाहिँ नयाँ पुस्ता चाहिँ तयार हुन्छ छिटै। त्यो पुस्तालाई अगाडि सारेर म चाहिँ हाँसी हाँसी चाहिँ संसारबाट बिदा हुन्छु, मेरो सपना त्यो पो छ त।
तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला रे।
वैकल्पिक शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यो त मान्नुहुन्छ। तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टी जसले 21 सिट संसदमा जित्यो, तर आज उसको हालत चाहिँ छिन्न भिन्न अवस्था करिब करिब देखियो। सभापतिको स्थिति तपाईँले देख्नु भएको छ। बालेन हर्क के गर्छन् भन्ने कुरा त अहिलेसम्म टुङ्गै छैन। यसलाई राजनीतिक रूपमा तपाईँले केही विश्लेषण गर्नुभएको छ?
एकदम गरेको छु। कुनै पनि नेपाली कङ्ग्रेस स्थापना हुँदा एकैचोटि दुईवटा काङ्ग्रेस स्थापना, एउटा प्रजातान्त्रिक काङ्ग्रेस अर्को राष्ट्रिय काङ्ग्रेस जन्मियो। कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि जो उही वर्षदेखि अप्रिल 22लाई चाहिँ स्थापना दिवस मान्ने कि सेप्टेम्बर 15लाई मान्ने भने त्यहीँबाट झगडा सुरु भएको थियो। ए तिनीहरूको चाहिँ वर्षौँ दसौँ बिसौँ वर्षसम्म चल्यो, त्यस्तै हुन्छ भने यो नयाँ युगको नयाँ प्रयोग भइरहेछ त।
धेरै वर्षसम्म
यसले केही वर्ष त भयो, धेरै वर्ष त भएको छैन, 5-7 वर्ष त भएको छ। यो 5-7 वर्ष त सिक्ने क्रममा चाहिँ यसलाई उत्पाद भयो भन्ने होइन। प्रयत्न गरेका छन् युवाहरूले, भन्नु न, म जस्तो पुरानो पुस्ताको मान्छेले पनि तिनीलाई साथ दिएर एउटा नयाँ विचार, नेपालको व्याख्या विश्लेषण गर्ने, अन्तर्राष्ट्रिय परिस्थिति विश्लेषण गर्ने, विचारको विश्लेषण गर्ने बाटो देखाउने जुन कोसिस गरिरहेको छु, यसले त गरे पो भन्नुपर्छ। तपाईँले फेरि मलाई तपाईँले लोभ्याएर होइन, लोभ्याएर तपाईँ त सत्तामा गए, तपाईँले भन्नु खोजेको तपाईँ सत्ता हुनुपर्छ भने होइन हो तपाईँले।
गर्नु भएन भनेको छैन, गर्नु भएन भनेको छैन, सत्तामा जानुहोस् भनेको छैन। म त तपाईँ शान्त बाँच्नुहोस् भन्नेवाला छु क्या। तपाईँबाट केही भएन,
बड़ा हरामी हो बेटा।
तपाईँ कम्तीमा तपाईँको आत्मालाई शान्ति हुने गरेर म कहिलेकाहीँ खुसी लाग्छ तपाईँ नाति काखमा लिएर हिँडिरहँदा बल्ल सही ठाउँमा आउनुभएछ जस्तो लाग्छ मलाई त।
होइन, त्यो त हेर्नु, यो त निजी स्वार्थमा लिप्त हुने मान्छेले त्यसरी हेर्छ, समाजको निम्ति लाग्ने मान्छेले त एक्लै पनि मान्छे लागिरहेछ।
एक्लैबाट विचार परिवर्तन हुँदैन क्या।
अनि जसलाई तपाईँ महान मान्छे भन्नुहुन्छ आजका, चाहे बुद्धदेखि भन्नु, बुद्ध एक्लै निस्किआयो नि दरबारबाट, एक्लै तपस्या गरेपछि होइन,
तर बुद्धसँग त्यो भिड बढ्दै गयो, तपाईँसँग त्यो भिड घट्दै गयो।
पछि मरेपछि म बल्ल पछि गएर बन्यो उसले। 5 वर्ष जिउ सुकाएर चाहिँ तपस्या गरे, केही पनि निस्किएन, पछि ध्यान गरे, ध्यानपछि बल्ल उनलाई चाहिँ प्रबोधन प्राप्त भयो। अनि त्यसपछि मान्छे थपिँदै थपिँदै गएको त उनको। अनि अरू मार्क्सको त्यही भए हो। मलामी जाने बेला साथी 8 जना थिए मार्क्सका, पुष्पलालकै मलामी जाने मान्छे 11 जना थिए, म 11 जना मध्ये 1 जना थिएँ।
समाज त्यस्तो निर्मम पो हुन्छ। त्यसो अगुवा मान्छे एक्लै पनि हिँड्न तयार, त्यसले त एक्लो बृहस्पति झुटो भन्ने, बृहस्पति म पनि त्यो ग्रहलाई भनेको थिएँ भने त्यो दार्शनिकलाई भनेको रहेछ।
ए ओके।
त्यो पछि ती चाहिँ एउटा भौतिकवादी दार्शनिक थिए, एकदम चाहिँ ईश्वरवादी दर्शनको प्राय वर्चस्व भइरहेको बेला त्यो बृहस्पति भन्नेले चाहिँ यो चाहिँ ईश्वर ईश्वर छैन भने भौतिक जस्तो व्याख्या गरे हुनाले तिनलाई एक्लो बृहस्पति झुटो भनेर पछि मात्रै बुझेँ मैले क्या। त्यसलाई दार्शनिकहरू विचार गरी चिन्ता गरी एक्लै हुन्छन् सुरु।